पाल्पा जिल्लाको सदरमुकाम तानसेनदेखि उत्तरी क्षेत्रमा रहेको पालिका हो बगनासकाली गाउँपालिका। बगनासकाली गाउँपालिका पाल्पाको सदरमुकाम तानसेन नगरपालिकादेखि 7 किलोमिटर उत्तरमा अवस्थित छ। यो गाउँपालिका 84.16 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। पवित्र काली नदीको तीरबाट सुरु भएर उच्च बगनास देवी मन्दिरसम्म फैलिएको भूभाग भएकाले यस पालिकाको नाम बगनासकाली राखिएको हो। यस पालिकामा सबै जात जाति, भाषाभाषी र धर्म समुदायका मानिसहरू मिलेर बसेका छन्। यस पालिकाको सिमाना अन्तर्गत पूर्वमा रम्बा गाउँपालिका, पश्चिममा तानसेन नगरपालिका, उत्तरमा कालीगण्डकी नदी र दक्षिणमा माथागढी गाउँपालिका पर्दछन्। यस पालिकामा प्रशस्त सम्भावनाहरू रहेका छन्। बगनासकाली गाउँपालिकाको पर्यटन क्षेत्रमा धार्मिक पर्यटनको प्रचुर सम्भावना रहेको छ। यहाँ 200 वर्षभन्दा पुराना पुरातात्विक मठ मन्दिरदेखि आधुनिक कला कौशलबाट निर्मित मठ मन्दिर दर्जनौं रहेका छन्। यी मठ मन्दिरका सबैका आफ्ना विशिष्ट पहिचान र महत्त्व रहेका छन्। जीर्णोद्धार र थप सजावटसहित प्रचार प्रसारमा ध्यान दिन सके यहाँको धार्मिक पर्यटनले राम्रो गति लिन सक्ने देखिन्छ। दर्लम महाकाली। बगनासकालीको एउटा प्रमुख धार्मिक गन्तव्य दर्लम महाकाली मन्दिर पनि हो। बगनासकाली गाउँपालिका वडा नम्बर 5 दर्लममा यो मन्दिर रहेको छ। दर्लम डाँडा निवासी स्वर्गीय पदमपाडी गैरेका पूर्वज कुलानन्द तारापतिहरूले विक्रम सम्वत 1930 देखि सोही ठाउँमा महाकाली भगवतीको नित्य पूजा गर्दै आएका थिए। स्वर्गीय पदमपाणी गैरेले विक्रम सम्वत 1990 देखि श्री दर्लम महाकाली भगवतीको सानो मन्दिर निर्माण गरी माटोको मूर्ति बनाई पूजाआजा सुरु गरेका थिए। हाल यो मन्दिर तामाको छानो र गजुरसहित प्यागोडा शैलीमा निर्माण गरिएको छ। मन्दिरको दक्षिणतर्फ सुनझाँक्री र चण्डीमाईको थान साथै पूर्वतर्फ महाकालीको उत्पत्ति स्थल रहेका छन्। विक्रम सम्वत 2053 साल आश्विन महिनाको महानवमीको पुण्यतिथिको अवसरमा 58 वर्षसम्म माता महाकालीको पूजा आजा गर्दै आएका पुजारी पुरुषोत्तम गैरेबाट जीर्णोद्धारको काम सुरु गरिएको थियो। त्यसैगरी 2073-74 सालमा निजकै छोरा थर्कराज गैरेको बारीको बीच भागबाट मन्दिरदेखि माताको शिला उत्पत्ति स्थल सपाङ्दीसम्म पक्की बाटो निर्माण गरिएको छ। मूल मन्दिरको पूर्वतर्फ दुई तले नौकोठे भवन निर्माण कार्य निर्माणाधीन अवस्थामा रहेका छन् भने मन्दिर परिसरको गेट बनिसकेको र झाँक्री स्थानको चौपारीनिर मूल प्रवेशद्वार विशेष रूपमा बनेको छ। मन्दिरको नाममा 18 रोपनी 6 आना 1 दाम 3 पैसा क्षेत्रफलमा फैलिएको जग्गा रहेको छ। उक्त जग्गा पदमपानीका 8 भाइ छोराहरूले अंशबन्डा गर्नु अघि सबै जग्गा माताको नाममा छुट्याएका थिए।
माताको उत्पत्ति माता हुनुहुन्छ, बनाएको चिज होइन। बनाएको मूर्ति उहाँ साना मन्दिरमा छन् पहिलेको स्थिति। पछि बुवालाई सपना भएर मदन जोशीलाई बुवालाई सपना भएर माताले भन्नुभयो, बाबु म फलाना ठाउँमा छु, मेरो मूर्ति ल स्थापित गर भनेर भन्नुभयो। र उहाँले स्थापित जम्मा रङ गहना लगाइदिएको भावले सब रूप चाहिँ चतुर्भुज माता स्वयं माता हुनुहुन्छ। यहाँ आउँछन्, पोखराबाट आउँछन्, तपाईँको काठमाडौँबाट आउँछन् जहाँ त्यो काठमाडौँ भैरवा सब हर जग्गाबाट आउँछन्।
शिवरात्रिमा रुद्राभिषेक सहित भजन कीर्तन, चैते दशैंमा नित्य नवदुर्गा पूजा, परम्परागत सप्तशती चण्डीको विधान अनुसार र माता महाकालीको सतप्रमोदको विधान अनुसारको पूजा गर्ने गरिन्छ। यस्तै गरी श्रीकृष्ण जन्माष्टमीमा श्रीकृष्ण जन्मोत्सव, श्रावण महिनामा बोलबमको जल चढाउने कार्यक्रमका साथै नवदुर्गामा बडा दशैं पूजा गर्ने गरिन्छ।
वास्तवमा हामीले 53 सालमा निर्माण गरेको चाहिँ समितिबाट नै यो मन्दिरको चाहिँ ठुलो भवन निर्माणको निमित्त हामीले प्रयास गरेका हौँ। गर्दै गइसकेपछि मन्दिरलाई चाहिँ राम्रो रूप दिन हामी चाहिँ अलि असमर्थ भयौँ। जसरी व्यक्तिगत रूपबाट एउटा पारिवारिक रूपबाट चाहिँ चलेको मन्दिरलाई सामुदायिक रूपबाट चाहिँ लानुपर्छ भनेर हामीले आर्थिक सङ्कलन गऱ्यौँ र आर्थिक सङ्कलनको निमित्त नेपाल सरकारबाट चाहिँ त्यति ठुलो रकम हामीले अहिलेसम्म प्राप्त गरेका छैनौँ। तर जे होस्, यहाँका स्थानीय चाहिँ नजिक र छिमेक पर्ने चाहिँ गाविसहरूको मद्दतबाट लगभग 3 करोडको हाराहारीमा अहिले यो मन्दिर यो अवस्थामा आइपुगेको छ। यो मन्दिरको चाहिँ पूर्वपट्टिको भागमा हामीले 10-11वटा पिलर चाहिँ ठड्याएका छौँ। त्यहाँ चाहिँ वास्तवमा चाहिँ 9वटा कोठा बनाउने हाम्रो उद्देश्य हो। त्यो भइसक्यो भने आएर बस्ने पाहुनाहरूको निमित्त वा संस्कृत शिक्षालाई पनि हामीले चाहिँ सुरुवात गरेर पाहुनापट्टि लायौँ भने त्यो पाठशालाको काम त्यसले गर्छ भन्ने कुरा भइरहेको छ। र यही मन्दिरको पल्ला छेउमा उत्तरी भागको ठाउँलाई हामीले चाहिँ भ्यू टावर बनाउने र त्यसले चाहिँ पर्यटकको निमित्त आकर्षण गर्छ भन्ने कुरा सोचिराखेका छौँ। र यसका निमित्त अब यो बाटो पिच गर्नुपर्ने, यो पक्की बाटो मन्दिरसम्म चाहिँ आउने बाटो पनि वास्तवमा मन्दिरको आफ्नै एरियामा पर्छ। त्यसैले यहाँ गर्नुपर्ने विविध काम हुँदाहुँदै पनि अहिले तत्काललाई भन्ने हो भने तलपट्टिको भागमा चाहिँ 9वटा कोठा बनाउने र भ्यू टावर बनाउने आदि कामलाई चाहिँ हामीले पहिलो प्राथमिकता दिन खोजिरहेका छौँ।
यो मन्दिर बगनासकालीकै प्रमुख धार्मिक पर्यटकीय स्थल बन्न सक्ने र यसबाट यस पालिकाको धार्मिक पर्यटन विकासमा कोसे ढुङ्गा बन्न सकेको छ। रामदी सुन गुफा। दर्लमडाँडाको रामदीमा रहेको सुन गुफा पनि बगनासकालीको अर्को महत्त्वपूर्ण धार्मिक पर्यटकीय गन्तव्य हो। कालीगण्डकी किनार र रामनदी धाम रामदी क्षेत्रमा रहेको उक्त गुफाको धार्मिक महत्त्वबारे उचित प्रचार प्रसार गर्न सके यसलाई देशकै उत्कृष्ट धार्मिक स्थलको रूपमा विकास गर्न सकिने सम्भावना प्रशस्त रहेको छ। प्राय नेपाली धर्मावलम्बीहरू गुफा क्षेत्रमा दर्शन गर्न र आशीर्वाद लिन आउने गरेका छन्। त्यस्तै विदेशी पर्यटकहरू समेत यस क्षेत्रमा आएर फोटो खिच्ने र गुफा परिसरमा रहेका पहराहरूसँगै रमाउने गर्ने गरेको पाइन्छ।
यो हाम्रो ठुलो एकादशी भयो, शिवरात्रि भयो, वैशाखी सङ्क्रान्ति भयो, ठुलो मेला लाग्छ। र यहाँ साराले दुध चढाउन लिएर आउँछन्। अचेल त थोरथोरै भयो, अब त दुध चढाउन ल्याएर भैँसी लागौँ भनेर दुध चढाउँछन्, अरू फुलफाल पनि लिएर आउँछन्।
किंवदन्ती अनुसार विक्रम सम्वत 1865 सालमा तानसेन नजिकैको गोर्खेकोट भन्ने स्थानमा मावलीमा बस्दै आएका केशव भट्टराईले पाल्पाका राजा मणिमुकुन्द सेनलाई घोडाको बच्चो दिए बापत राजाले रामदी क्षेत्रको सुनादी भन्ने ठाउँको जग्गा उनलाई दिएका थिए। सुनादी गाउँमै भट्टराईले पशुपालन गर्ने योजना बनाएपछि राजाले गोठ बनाउन समेत सघाई सुनवीर माझी नामक गोठालो राखिदिएको भनाइ छ। गोठालो भने रातको समयमा नजिकैको बगनास गाउँमा भजन गाउन जाने गर्दा रहेछन्। सो कुरा थाहा पाएपछि केशवले गोठमा निरीक्षण गर्न गएछन्। उनले गाई गोठमा बाघहरूले गाई भैँसीलाई पहरा दिएको देखेछन्। बिहान पख गोठालो फिलिली गरेर उडेर आएछन्। त्यसपछि भट्टराईले गोठालोलाई गाली गर्दा म सिद्ध हुँ भनी तलतिर गएर त्यही गुफाभित्र पसेछन् र त्यहीँ अलप भएछन्। पछि गाउँलेहरूले सोही स्थानमा पूजाआजा गर्न थालेछन्। त्यसैका आधारमा सुनसिद्ध अर्थात् सुनगुफा नाम रहेको पाइन्छ। यसै धारणाका आधारमा यस क्षेत्रका किसानहरूमा दिउँसोको समयमा दुध दही राख्ने ठेकाभाँडा छोएमा विपत्ति आइपर्छ भन्ने मान्यता छ।
विभिन्न किसिमका हाम्रो गल्याङ नगरपालिका, त्यसपछि यो बगनासकाली गाउँपालिका लगायत स्याङ्जाको पुतली बजार नगरपालिका, वालिङ नगरपालिकाको विभिन्न मान्छेहरू यहाँ आउनुहुन्छ। भैँसी ब्याएपछि दुध चढाउन आउनुहुन्छ, गाई ब्याएपछि दुध चढाउन आउनुहुन्छ, नयाँ खेतीपाती नयाँ कुनै फलफुल भयो भने पनि नयाँ चढाउन आउनुहुन्छ। यसरी जनताले नै चलाएको यो अवस्था छ र सरकारको कानमा अझै पनि राम्रोसँग पुगेको छैन यो। यस्तो चाहिँ बगनासकालीको द्वारमा गण्डकी प्रदेशबाट लुम्बिनी प्रदेशमा आउँदाखेरि द्वारमै परेको यस्तो मन्दिरको महत्त्व बगनासकाली गाउँपालिकाले अझै बुझेर यसलाई चाहिँ लगानी गर्ने हो भने यो एकदम बगनासकालीकै विकास गर्न सकिन्छ। यहाँबाट हाम्रा विभिन्न ठाउँहरू देखाउन सकिन्छ। बगनासकालीका 9वटै वडामा यहाँबाट हामीले यहाँ एउटा अफिस राखेर होइन, अफिस राखेर हाम्रो सबै 9वटै वडामा हामीले घुमाउन पाइयो पर्यटकहरूलाई भने दार्जिलिङ जस्तो, सिक्किम जस्तो बनाउन सकिन्छ कि। जस्तो धार्मिक प्रवचन हुन्छ नि, जस्तो गण्डकी नुहाउँदा के हुन्छ, जनै लाउँदा के हुन्छ, टुप्पीको अर्थ के हो, जप गर्दा के फाइदा हुन्छ, फाइदाका कुराहरू हामीले चाहिँ सबैलाई दिन सकियो भने त्यो गाउँपालिकाले कार्यक्रम गर्यो भने धेरै राम्रो हुन्थ्यो।
गुफामा झन्डै 115 वर्ष अघिदेखि निरन्तर अखण्ड धुनी बल्दै आएको छ। यस मन्दिरमा पाल्पा, स्याङ्जा, गुल्मी, अर्घाखाँची जिल्लाका किसानहरूले गाई भैँसीको दुध ल्याएर चढाउने गर्दछन्। यसरी दुध ल्याएर चढाउँदा गाई भैँसी निरन्तर ब्याउँछ भन्ने जनविश्वास रहिआएको छ। शिवासन धाम। पाल्पाको बगनासकाली गाउँपालिका वडा नम्बर 8 बराङदीको शिवासन धामले पनि धेरै धार्मिक पर्यटकहरूको मन जितेको छ। ध्यान गरेर बसेका शिवको मूर्ति यहाँको मुख्य आकर्षण रहेको छ। नेपालको सबैभन्दा ठूलो मूर्ति रहेको भनेर भनिएको मन्दिर क्षेत्रका लागि झिल्लो प्रसाद बस्याल र उनका छोरा हाल बेलायतमा रहेका भीम बस्याल र परिवारले योगदान गरेका थिए। धाममा विश्वकै विराट एवं भव्य महामृत्युञ्जय शिवजीको मूर्ति, विराट नर्मदेश्वर शिवलिङ्ग, अखण्ड शान्तिदीप रहेका छन्। हालसम्म मूर्ति तथा धामको पूर्वाधार विकासमा 1 करोड 50 लाख लगानी भइसकेको र गुरु योजना अनुसारको विकासका लागि 17 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको छ। अहिले प्रदेश सरकार सहित विभिन्न निकायको सहयोगमा यहाँ विराट मन्दिर बनाउने काम चलिरहेको छ।
विगत 10 वर्षदेखि अब निरन्तर यस मन्दिरको लागि हामी यहाँ भएका महानुभावहरू, यहाँका बुद्धिजीवीहरू सम्पूर्ण चाहिँ यसमा चाहिँ क्रियाशील भएर आफ्नो ठाउँबाट जति सक्दो सहयोग सम्पूर्णले गर्नुभएको छ। तथापि पनि हामीलाई चाहिँ प्रदेश सरकार, गाउँपालिका अनि त्यसपछि स्थानीय सरकारबाट पनि यस केही न केही सहयोग निरन्तर भइरहेको छ। तर हाम्रो चाहिँ योजना अलिकति बृहत अब 10-15 करोडको भएको हुँदाखेरि हामीलाई चाहिँ थोरै पैसाले चाहिँ अलिकति चाहिँ हाम्रो त्यहाँ चाहिँ एउटा चाहिँ भौतिक संरचना बनाउनको लागि कठिन भएको छ र त्यसलाई चाहिँ हामीले चाहिँ अब पुरा गर्नको लागि अझै केही समय त लाग्ला। त्यही पनि हामी यहाँबाट यहाँ भएका अलिकति अगुवा एउटा चाहिँ यहाँका बुद्धिजीवी वर्ग र यहाँको चाहिँ सिङ्गो चाहिँ एउटा चाहिँ बगनास कालीका एउटा जनसमुदायले त्यस क्षेत्रलाई एउटा चाहिँ धार्मिक पर्यटकीय रूपमा चाहिँ विकास गर्नको लागि सबैले चाहिँ आफ्नो तर्फबाट पहल गर्नुभएकै छ र त्यही कारणले गर्दा हामीलाई थोरै थोरै भए पनि बजेट चाहिँ त्यसलाई चाहिँ निर्माणको लागि सहयोग पुरा भएको छ।
यहाँ पाल्पा लगायत छिमेकी जिल्लाका लाखौं धार्मिक पर्यटकहरू दर्शनका लागि आउने गर्दछन्। सिद्धबाबा धाम। बगनासकालीकै वडा नम्बर 8 बराङदीकै घिउसीबासमा रहेको सिद्धबाबा धाम पनि एक महत्त्वपूर्ण धार्मिक पर्यटकीय गन्तव्य हो। यहाँ 108 पिपलीका रुखहरू मन्दिरलाई घेरो हालेर लगाइएको छ। त्यसैगरी 108 शिवलिङ्ग समेत यहाँ रहेका छन्। यहाँ समय समयमा भजन कीर्तन तथा यज्ञहरू समेत सञ्चालन गरिँदै आएको छ। खास गरी पिपलीमा जल चढाउने र भगवानसित आशीर्वाद लिनका लागि यहाँ दर्शनार्थीहरू बढी जाने गर्दछन्। नजिकै ओम सङ्ग्रह पनि रहेको छ। यहाँको वातावरण नै धार्मिक रहेको दर्शनार्थीहरूको भनाइ छ। यहाँ पनि शिवरात्रिको समयमा दर्शनार्थीहरूको ठूलो भिड लाग्ने गर्दछ। साउनको महिनामा यहाँ पिपलीमा जल चढाउनेहरूको ठूलो घुइँचो नै लाग्ने गर्दछ।
यो परापूर्वकालदेखि यो अति प्रसिद्ध मठ हो। यहाँ 108 शिवलिङ्गहरू, विष्णु भगवानको स्वरूप 108 पिपलीहरू र यहाँ यस स्थानमा वैशाख महिनाका प्रत्येक शनिबार भव्य रूपमा 108 पिपलीको जलार्पण कार्यक्रम चाहिँ सम्पन्न भएको छ। र आगामी अब साउन महिनामा शिवलिङ्गहरूमा स्नान गराउने कार्यक्रम महाशिवरात्रिमा गर्ने र यसको पौराणिक कथन अनुसार यो सिद्ध बाबामा सत्कर्मले सत् सोचाइ राखेर जुनसुकै भक्तले पनि कुनै चिज माग्यो भने अवश्य पुरा हुन्छ भन्ने कथन हामीले सुन्दै आएका छौँ र विश्वास पनि छ। यो आफैमा शिवलिङ्गको रूपमा अवस्थित छ र यस क्षेत्रमा यो हाम्रो बगनासकालीमा पर्यटकीय क्षेत्र र यसका गुरु योजना बनाएर बगनास देवी, मालारानी र महामृत्युञ्जय शिवासन धाम र सिद्ध बाबा मन्दिरको धार्मिक कोरिडोर बनाउने हाम्रो सोच छ।
बगनास देवी। बगनास देवी स्थान मन्दिर पनि बगनासकालीको अर्को महत्त्वपूर्ण धार्मिक गन्तव्य हो। वडा नम्बर 9 चापानी बगनासमा रहेको यो मन्दिरलाई कोटकी देवी भन्ने प्रचलन पनि रहेको छ। खास गरी शुभ कार्यहरूका लागि वा आफ्नो मनोकांक्षा पुरा होस् भनेर भाकल गर्ने र भाकल पुरा भएपछि पञ्चेबाजा सहित पञ्चबली लैजाने गरिन्छ। यो मन्दिर रहेको स्थान पालिकाकै उच्च भागमा रहेको छ। पालिकाकै उच्च क्षेत्रमा भएकाले यहाँबाट धेरै टाढा टाढाका दृश्य देखिने हुनाले र शान्त स्थान रहेकाले पनि दर्शनका साथै घुमघामका लागि दैनिक सयौंको सङ्ख्यामा मानिसहरू यहाँ आउने गर्दछन्।
चैत दसैँमा पनि लाग्छ सर बेसरी, यो ठुलो दसैँमा पनि लाग्छ। यहाँ बेसरी भिड हुन्छ सर, बेसरी भिड हुन्छ।
हजुर। अनि खास गरी अब यो मन्दिरको महत्त्व चाहिँ के छ?
यो महत्त्व भन्नाले यहाँको पहिला नैको पुरानो भइसक्यो सर यहाँ।
हजुर। कहाँ कहाँबाट मान्छे आउनुहुन्छ होला?
यो त सर यो अहिले त जम्मै तराईतिर गएका छन्, कोही काठमाडौँ, कोही कता कता गएका छन् कि जम्मै आउनुहुन्छ सर।
आउनुहुन्छ, फर्केर पूजा लिएर आउनुहुन्छ।
हजुर हजुर, जम्मैतिर गएर आउनुहुन्छ, बटुलको, खसेलको, भैरवाको, काठमाडौँ, पोखरा।
अन्नपूर्णेश्वर महादेव मन्दिर बगनासकाली वडा नम्बर 7 खानीगाउँ दैलातुङमा रहेको 218 वर्ष पुरानो अन्नपूर्णेश्वर महादेव मन्दिर पनि रहेको छ। यो मन्दिर यस क्षेत्रमै पुरानो मन्दिर हो। विक्रम सम्वत 1861 सालमा रामशाली पण्डितले उक्त मन्दिरको निर्माण गरेको इतिहास छ। यहाँ दैनिक पूजाआजा हुने र यस क्षेत्रकै विशिष्ट पहिचानको मन्दिरको रूपमा रहेको स्थानीय बताउने गरेका छन्।
खास हाम्रा चाहिँ इतिहास अनुसारै 1861मा स्थापना भएको र यसको खास महत्त्व भन्ने हो भने जसले आत्माले सम्झेर पूजा गर्छ, त्यसको सम्मान गर्छ, त्यसले आफूले सोचेको मनवाञ्छित फल पाउँछ। र जति पनि यहाँ गाउँका श्रद्धालुहरू छन् अथवा टाढा टाढाबाट आएर पूजाआजा गर्नेहरू हुनुहुन्छ, उहाँहरूले आस्थासित आएर पूजा गर्नुहुन्छ र।
र आफूले उब्जाएको अन्न ल्याएर चढाउने गर्नुहुन्छ अनि मात्रै प्रसाद गर्ने गर्नुहुन्छ। त्योभन्दा पहिले आफूहरूले खानुहुन्न। यही नै यहाँको खास विशेषता छ।
त्यसैगरी बगनासकालीकै चिर्तुङ धारामा बौद्ध गुम्बा समेत रहेको छ। यहाँ ध्यान गर्न वर्षेनी 15 भन्दा बढी देशका बुद्ध अनुयायीहरू आउने गर्दछन्। यस गुम्बामा विशेष गरी बुद्ध जयन्ती, बुद्ध पूर्णिमामा मानिसहरूको ठूलो जमघट हुने गर्दछ। शान्त र शीतल स्थानमा पिपलको भेदमा बनेको यस गुम्बाको आफ्नै र विशिष्ट महत्त्व रहेको छ। यस स्थानको सम्वर्धनको लागि गाउँपालिकाले आगामी बजेटबाट विशेष कार्यक्रम ल्याउने समेत जनाएको छ।
बगनासकाली गाउँपालिका विभिन्न क्षेत्रमा एउटा सम्भावना भएको गाउँपालिका हो र हामी बगनासकाली गाउँपालिकामा निर्वाचित भइसकेपछि र यो सङ्घीय संरचना अन्तर्गतको 3 तहको सरकार र सबैभन्दा तल्लो तहको सरकार गाउँपालिका स्थानीय सरकारको हामी जनप्रतिनिधिको रूपमा सेवा प्रवाह गर्ने र बगनासकाली गाउँपालिकाको समग्र क्षेत्रको विकास गर्ने हाम्रो दायित्व रहनेछ। र त्यसभित्र पनि एउटा पर्यटकीय क्षेत्रहरू, हाम्रो धार्मिक स्थलहरू, अत्यन्तै महत्त्वपूर्ण स्थलहरू हाम्रो बगनासकाली गाउँपालिकामा रहेका छन्। र हाम्रो बगनास काली गाउँपालिका एउटा बगनास देवीकै नाममा रहेको गाउँपालिका र कालीगण्डकी नदी र बगनास देवीको संयोजनमा बगनासकाली गाउँपालिका भनेर नामै हामीले त्यसरी राखेका हौँ। र एउटा सबैभन्दा महत्त्वपूर्ण मन्दिर हाम्रो बगनास देवी मन्दिर छ र त्यो मात्रै नभएर हाम्रो दर्लम महाकाली, शिवासन, सिद्ध गुफा लगायतका विभिन्न धार्मिक स्थलहरू र बौद्ध गुम्बा सहितको हाम्रा विभिन्न धार्मिक स्थलहरू छन् र यी सम्पूर्ण धार्मिक स्थलहरूलाई हामीले संरक्षण गर्ने, सम्वर्धन गर्ने हाम्रो दायित्व रहनेछ। र यसको लागि पहिलो कार्यकालमा पनि हामीले रामदे सुन गुफाको लागि एउटा डिपिआर, त्यो क्षेत्रको डिपिआर गरेर त्यसलाई के के गर्ने भन्ने विषयमा समग्र क्षेत्रको डिपिआर गरिसकेको अवस्था छ र त्यसलाई अब हामीले बजेटको लागि सङ्घीय सरकार, प्रदेश सरकारसँग समन्वय गरेर त्यसलाई हामीले संरक्षणको लागि र विकासको लागि हामी लाग्नेछौँ। र त्यो मात्रै नभएर हाम्रा सबै धार्मिक क्षेत्रहरूको लागि बगनासकाली गाउँपालिकाले पहिलो यो नीति तथा कार्यक्रममै पनि हामीले समावेश गरेर र पहिलो बजेटमै पनि केही हामीले सम्बोधन गरेर सबै धार्मिक स्थलहरूको संरक्षण गर्नको लागि, सम्वर्धन गर्नको लागि लाग्नेछौँ। र अब गाउँपालिकाभित्र रहेका यी सबै धार्मिक स्थलहरू हाम्रो एउटा बगनासकाली गाउँपालिकाको गहना भएको हुनाले पनि यसको संरक्षणको लागि हाम्रो मुख्य दायित्व रहनेछ र मुख्य ध्यान हामीले त्यहाँ दिएर सबै धार्मिक स्थलहरूलाई हामीले संरक्षण गर्नेछौँ।
यो सँगै बगनासकालीमा अन्य दर्जनौं धार्मिक गन्तव्यहरू रहेका छन्। कतिपय महत्त्व रहँदा रहँदै पनि ओझेलमा परेका छन्। नायर देवी, शिखरे भगवती, मालारानी मन्दिर लगायत अन्य गन्तव्यहरू पनि यहाँ रहेका छन्। यस पालिकाको विकासका लागि यी र यस्ता धार्मिक स्थलहरूको धेरै ठूलो महत्त्व हुने गर्दछ। यस प्रकारका धार्मिक क्षेत्रहरूको विकासले बगनासकालीलाई देशकै उत्कृष्ट धार्मिक पालिकाको रूपमा स्थापित गर्न सक्नेछ। यसमा पालिकावासी, बुद्धिजीवी, जनप्रतिनिधि र सिङ्गो गाउँपालिका एकजुट भएर लाग्नुपर्ने देखिन्छ।